नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। इलाम प्रतिनिधि सभा क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनका लागि प्रतिस्पर्धामा उत्रेका उम्मेद्वारहरू चुनावी प्रचार प्रसारमा व्यस्त, पुराना र नयाँ दलहरू बीचको शक्ति परीक्षण।
कोशी प्रदेशमा नयाँ सरकारबारे नेताहरूको आआफ्नै दाबी, सरकार नछाड्ने मुख्यमन्त्री कार्कीको अडान, मध्यावधिमा जान सक्ने संविधानविदको आकलन।
गण्डकी प्रदेश अधिवेशन आह्वानप्रति काङ्ग्रेसको आपत्ति, संविधान र विद्यमान कानुनको व्यवस्था गर्दै संसद अधिवेशन आह्वान गर्नु असंवैधानिक भएको उल्लेख।
सरकार विगतभन्दा फरक प्रकारको लगानी सम्मेलन गर्ने तयारीमा, आवश्यक तयारी बिनाको सम्मेलन जमघट मात्रै हुने सरकारवालाहरूको विश्लेषण।
अमेरिकी व्यवसायीलाई लगानीका लागि नेपाल आउन अर्थमन्त्री पुनको अपिल, नेपाल अन्तर्राष्ट्रिय लगानीकर्ताका लागि आकर्षक गन्तव्य भएको दावी।
दक्षिण कोरियाद्वारा विवादित टापुहरूमा जापानको नयाँ क्षेत्रीय दाबीको विरोध, टोकियोलाई आफ्नो क्षेत्रीय दाबी तत्काल फिर्ता लिन पनि आग्रह।
र स्पेनको रियल म्याड्रिड र जर्मनीको बायर्न म्युनिख च्याम्पियन्स लिगको सेमिफाइनलमा म्याड्रिडले साबिक विजेता इङ्ल्यान्डको म्यान्चेस्टर सिटीलाई र बायर्नले आर्सनललाई हराए।
अब समाचार विस्तारमा। वैशाख 15मा इलाम प्रतिनिधि सभा क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनको लागि प्रतिस्पर्धामा उत्रिएका उम्मेद्वारहरू चुनावी प्रचार प्रसारमा व्यस्त भएका छन्। चुनाव चिन्ह समेत प्राप्त गरिसकेपछि इलाममा खास चुनावी प्रचार भइरहेको छ। एकमात्र क्षेत्रमा चुनाव हुन लागे पनि मुलुकभरका राजनैतिक सरकारवालाहरूको ध्यान भने इलाम दुईतर्फ खिचिएको छ। यो उपचुनाव पुराना र नयाँ दलहरूको शक्ति परीक्षण र नयाँ दलको उपस्थितिसँग जोडिएको छ।
परम्परागत दलहरूको बढ्दो अविश्वासको बीचबाट उदय भएको राष्ट्रिय स्वतन्त्र पार्टी र जनमत विगतदेखि नै इलाम 2 जित हासिल गर्दै आएको एमाले र निकट प्रतिस्पर्धी काङ्ग्रेससँग प्रतिस्पर्धा गर्नका लागि तीव्र प्रचारसहित चुनावमा होमिएका छन्। 2079 को प्रतिनिधि सभा चुनावमा पार्टी स्थापनाको 6 महिनामै 20 सिट हासिल गरेको रासोपाले तनहुँको चुनावबाट 1 सिट थप्यो। अब इलामबाट थप अर्को संख्या बढाउने प्रयासमा छ। त्यसैले नयाँ शक्तिको रूपमा उदाएको पार्टीको उम्मेदवारीले इलामको चुनाव रोचक बन्दैछ। यो प्रतिस्पर्धामा कोशीमा चलिरहेको पहिचानको आन्दोलनको एजेन्डा बोकेका जनमत पार्टीका उम्मेद्वार मैदानमा उत्रिएका छन्। इलाम 2मा जितको विरासत भएको एमाले र निकटतम प्रतिस्पर्धीको हैसियतमा रहेको काङ्ग्रेस पनि जितको लक्ष्यसहित प्रतिस्पर्धामा छ। Nepal communist party UML, Nepal communist party माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टीले साझा उम्मेद्वारका रूपमा एमालेका सुहाङ नेम्वाङलाई अघि सारेको छ। काङ्ग्रेसबाट डम्बर बहादुर खड्का, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले मिलन कुमार लिम्बू तथा पहिचान पक्षीय धरतर्फबाट डकेन्द्र सिंह थेगिमले स्वतन्त्र उम्मेदवारी दर्ता गराएका छन्। जनमत पार्टीका प्रेम बहादुर लिम्बू, नेपाल मजदुर किसान पार्टीका श्याम बहादुर दर्जी, मंगोल नेसनल अर्गनाइजेसनका मणि बहादुर लिम्बू, नेसनल रिपब्लिकन नेपालका धनराज राणा मगर, राष्ट्रिय प्रजातन्त्र पार्टीका लक्ष्मी गुरुङ, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीबाट जित बहादुर राई उम्मेद्वार बनेका छन्। विगतको चुनावी परिणामहरूलाई नियाल्ने हो भने जित बहादुर राई उम्मेद्वार बनेका छन्। विगतको चुनावी परिणामहरूलाई निहाल्ने हो भने इलाम 2 कुनै पनि दलका निम्ति सहज छैन। पहिलो र दोस्रो संविधान सभा निर्वाचन र त्यसपछिका दुई प्रतिनिधि सभाका निर्वाचनमा मुख्य दलहरूले ल्याएको परिणामहरू निहाल्दा त्यहाँको मतमा उतार चढाव देखिन्छ। अहिले मुख्य प्रतिस्पर्धामा रहेका दल एमाले र काङ्ग्रेस तुलनात्मक रूपमा नयाँ दलहरूको भन्दा धेरै प्रश्नका घेरामा छन्। काङ्ग्रेस पार्टीले उम्मेद्वार छनौट गर्दा भोगेको सकस र केन्द्र समेत त्यसले निर्माण गरेको विवादको अन्त्यमा इलाम कांग्रेसभित्रको पेचिलो शक्ति संघर्ष छ भनी बुझ्न कठिन छैन। पार्टीभित्रै जग खलबलिएको अवस्थामा कांग्रेस उम्मेद्वार डम्बर खड्काका लागि त्यो चिर्नु पर्ने चुनौती छ। संविधान सभा अध्यक्ष र शालीन नेताको परिचय बनाएका एमाले नेता सुभाष नेम्वाङको मृत्युपछि हुन लागेको उपनिर्वाचनमा उनकै छोरा सुहाङ बाबुको सपना पछ्याउँदै चुनावी प्रतिस्पर्धामा छन्। सुहाङमाथि पारिवारिक विरासतका आधारमा उम्मेद्वार भएको आरोप मात्रै लागेको छैन। जिल्लाभित्र दशकौंदेखि राजनीति गरिरहेकाहरू किन प्रतिस्पर्धाबाट बेदखल हुनुपर्यो भन्ने प्रश्नको उत्तर पनि खोजी भइरहेको छ। मूल धारका दलहरूको असन्तुष्टि र आक्रोशबाट जन्मिएको राष्ट्रिय स्वतन्त्र पार्टीले अघिल्लो प्रतिनिधि सभा निर्वाचनमा यस क्षेत्रबाट 1380 मत पाएर तेस्रो भएको थियो। कांग्रेस र एमाले पाएको मतसँग तुलना गर्ने हो भने त यो मत निकै कम हो। तर तनहुँ क्षेत्र नम्बर 1 मा भएको उपनिर्वाचनको परिणामलाई उदाहरण लिने हो भने त्यो परिणामलाई कम आँक्न मिल्दैन। चुनौती भोगिरहेको एमाले माओवादीको साथमा मात्रै चुनाव जित्छ कि देशभरका मूलधारका दलहरूप्रतिको बढ्दो वितृष्णाबाट प्राप्त मत यसपालि पनि रासोपाले पाएर चुनावी धक्का दिन्छ यसै भन्न सकिन। विपक्षमा बसेर संसदमा पेचिलो प्रश्न गरेकै आधारमा कांग्रेसको मतभार बढ्छ कि कांग्रेस सरकारमा बस्दा गरेका कामहरूको हिसाब किताब खोजीले उसको मतभारमा असर पार्छ भनेर हेर्न बाँकी छ। अनि सहकारी विवादको चंगुलमा परेर यसैको प्रतीक्षामा पुरै समय खर्चिरहेको रासोपाको हैसियत बुझाउन पनि यो निर्वाचन एउटा प्रयोग हुनेछ। माउन्टेन टेलिभिजन एचडीका लागि उषा काफ्लेको रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा पार्टीका उम्मेद्वार सुहाङ नेवाङलाई मतदान गर्न आह्वान गर्नुभएको छ। बुधबार इलामको मंगलबारी बजारमा आयोजित चुनावी सभामा उहाँले देश बनाउने संकल्प बोकेर हिँडेका सुहाङ इलामेली जनताको साझा उम्मेद्वार भएकाले उसैलाई जिताउनु पर्ने बताउनुभयो। अध्यक्ष ओलीले देश बनाउने योजना, गन्तव्य र उद्देश्य सुहाङसँग रहेको र त्यसलाई साकार पार्ने एमाले पार्टी भएको जिकिर गर्नुभयो। सुहाङले इलाम बनाउने अवसरको रूपमा सांसद पदलाई उपयोग गर्न चाहेकाले इलामेली जनताले मतदान गरेर निर्वाचनमा अत्याधिक मतका साथ विजय गराउनु पर्ने उहाँको भनाइ छ।
युवा व्यक्तित्व हो, एक्लै देश बन्दैन। बिना योजना, बिना उद्देश्य, बिना गन्तव्य देश बन्दैन। गन्तव्य भएको, कहाँ पुग्न हिँडेको भन्ने थाहा भएको, देश बनाउने संकल्प बोकेको सांसद हुने मात्रै उद्देश्य होइन। सांसद हुने भनेको त काम गर्ने एउटा अवसर हो, माध्यम हो। देश बनाउने उद्देश्यमा जुटेको युवा उम्मेद्वार।
अध्यक्ष ओलीले अन्य दलका उम्मेद्वारमा देश बनाउने योजना संकल्प दुवै नभएको दावी समेत गर्नुभयो।
निर्वाचन आयोगले यही वैशाख 15 गते हुने उपनिर्वाचन प्रयोजनको लागि जारी आचार संहिता विपरीत सामाजिक सञ्जाल वा संचार माध्यमको दुरुपयोग गरेमा तत्काल कारबाही प्रक्रिया अघि बढाउने बताएको छ। आयोगले इलाम र बझाङमा हुने उपनिर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, भयरहित र सुरक्षित वातावरणमा सम्पन्न गर्न गत चैत्र 28 गतेदेखि निर्वाचन सम्पन्न नभएसम्म आचार संहिता लागू गरेको छ। आयोगद्वारा जारी विज्ञप्तिमा आचार संहिता अवधिमा सामाजिक सञ्जालबाट गलत, भ्रामक र द्वेषपूर्ण सूचना प्रकाशन तथा प्रसारण गर्न गराउन नहुने, निर्वाचनलाई प्रतिकूल प्रभाव पार्ने उद्देश्यले सामाजिक सञ्जालमा एकाउन्ट सञ्चालन गर्न वा झुटा साइट खोल्न वा सञ्चालन गर्न गराउन नहुने, निर्वाचनलाई प्रभाव पार्ने उद्देश्यले कसैलाई होच्याउने, दुष्प्रचार गर्ने, भ्रामक सूचना सम्प्रेषण गर्ने तथा कसैको भ्रामक टिक्का टिप्पणी गर्न गराउने नहुने व्यवस्था रहेको पनि स्मरण गराएको छ। यसैगरी कुनै प्रयोजनको लागि प्रकाशन वा प्रसारण भएको सूचना सामग्रीलाई निर्वाचनमा प्रभाव पार्ने उद्देश्यले तोडमोड गरी गराई सामाजिक सञ्जालमा सेयर, ट्याग, कमेन्ट वा प्रति कमेन्ट गर्न गराउन नहुने पनि उल्लेख गरिएको छ। साथै कसैको चरित्र हत्या गर्न, व्यक्तिगत लाञ्छना लगाउन, मानहानि गर्न वा यस्तै प्रकृतिको सामग्री कुनै स्वरूपमा उत्पादन गर्न तथा त्यस्ता सामग्री कुनै माध्यमबाट प्रकाशन प्रसारण गर्न गराउन पूर्ण रूपमा पनि निषेध गरिएको छ। आचार संहिता उल्लङ्घनका घटनामा तत्काल आवश्यक कारबाही गर्न सम्बन्धित जिल्लाको मुख्य निर्वाचन अधिकृत संयोजक रहेको जिल्ला आचार संहिता अनुगमन समितिलाई निर्देशन समेत दिइएको छ।
संघीय सरकारको समीकरण परिवर्तनसँगै प्रदेशहरूमा संघीय समीकरण अनुरूपको सरकार बनाउन सुरु गरिएको छ। यसै क्रममा कोशी प्रदेश सरकार नेकपा एमाले नेतृत्वमा बनाउनका लागि सत्तारूढ दलहरूका बीचमा सहमति बनेको छ। तर कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले मार्ग प्रशस्त नगर्दा नयाँ सरकार गठनमा ढिलाइ भइरहेको छ। मुख्यमन्त्री कार्की पद छोड्ने पक्षमा हुनुहुन्न भन्ने सत्तारूढ दलहरू जसरी पनि मुख्यमन्त्री हुनु कम्मर कसेर लागि परेका छन्।
कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्की गत असोज 27 गते नेपालको संविधानको धारा 168 को उपधारा 5 बमोजिम मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। उहाँले कार्तिक 1 गते विश्वासको मत पाउनुभयो। विश्वासको मत पाउने बेलामा भने उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक प्रदेश सभामा भएका सबै राजनीतिक दलको मत प्राप्त गर्नुभएको थियो। तर मुख्यमन्त्रीलाई विश्वासको मत दिने प्रदेश सभाको सबैभन्दा ठूलो दल नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै मुख्यमन्त्री कार्की नेतृत्वको सरकार जोखिममा परेको हो। अहिले एमाले, माओवादी केन्द्र लगायतका दलहरू सरकार अल्पमतमा परेकाले मुख्यमन्त्रीले राजीनामा दिनुपर्ने र नयाँ सरकार गठनको प्रक्रिया आरम्भ गर्नुपर्ने पक्षमा उभिएका छन्। यता मुख्यमन्त्री कार्की भने प्रदेश सभामा चार चारवटा सरकार असफल भएपछि आफू संविधानको धारा 168(5) बमोजिम नियुक्त भएको भन्दै सरकार नछाड्ने अडानमा हुनुहुन्छ। वैशाख 3 गते नेकपा एमाले र नेकपा माओवादी केन्द्रले प्रदेश सभा सचिवालयमा मुख्यमन्त्री केदार कार्कीले वैशाख 25 गते भित्र विश्वासको मत लिनुपर्ने अन्यथा राजीनामा दिनुपर्ने बेहोरा सहितको संकल्प प्रस्ताव समेत दर्ता गराइसकेका छन्। मुख्यमन्त्री कार्कीले भने आफ्नो राजीनामाको कुरा गर्नु संविधानको बर्खिला भएको प्रतिक्रिया दिनुभएको छ।
मैले इच्छा गरेर मैले चाहेर रहने कुरा होइन। त्यस कारणले गर्दाखेरि के भने अनि समर्थन पनि के हो भने यो समर्थन चाहिँ एक्लो समर्थनको सरकार हो। एक्लो समर्थन भनेको मतलब तिमी पुर्याएर ल्याउन सक्छौ बहुमत भने एकजनाले कसैले बहुमत पुर्याएर लिएर आएर मध्यावधि रोक भनेर चाहिँ त्यो दिएको अधिकार प्रयोग गरेको धारा 168(5) को। त्यस कारणले यहाँ समर्थन विमर्थन होइन, समर्थन भइसक्यो। समर्थन भित्र गरिसकेर अनि बाहिर आएर मैले गरिनँ भनेर त्यस्तो कहाँ हुन्छ? त्यो सकियो सकियो। यो राजीनामा भन्ने कुरा चाहिँ राजी अनि नामा, राजी अनि नामा त मागेर होइन नि, इच्छाएर दिने हो नि।
नेकपा एमाले संसदीय दलका नेता हिक्मत कार्कीले आफूहरूले समर्थन फिर्ता गरेसँगै मुख्यमन्त्री कार्की अल्पमतमा पर्नु भएको बताउनुभयो। उहाँले विश्वासको मत नलिने हो भने राजीनामा गर्नुपर्ने बताउनुभयो।
भनेको एउटा संवैधानिक कानुन, संवैधानिक मुलुक हो अथवा नेपालमा संविधानको सर्वोच्चता छ। संविधानले के कुरालाई आत्मसात गर्छ भने संसदीय अभ्यास हामीले अवलम्बन गरेका छौँ। सत्ता पक्ष बहुमतको हुन्छ, प्रतिपक्ष अल्पमतको हुन्छ। बहुमत आफूले लुज गरेपछि, बहुमत मैले गुमाएपछि मैले मुख्यमन्त्री वा कुनै पनि त्यस्तो पदमा बसिरहन मिल्दैन। यो कुरामा काहीँ विवादै गर्नुपर्ने, छलफल गर्नुपर्ने मैले आवश्यकता देखेको छैन। अब अहिले उहाँले बोल्नुभयो भन्ने सुनेको छु, मैले हेरेको छु।
संविधानविद चन्द्रकान्त गेवालीले पनि मुख्यमन्त्री कार्कीले विश्वासको मत लिनुपर्ने बताउनुभयो। कार्कीलाई विश्वासको मत प्राप्त नभएमा सरकार कामचलाउ हुने र प्रदेशसभा विघटन हुने उहाँको भनाइ छ। गेवालीले 2 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउन पाइन्न भनेर संविधानले परिकल्पना गरेको अवस्थामा दलहरूले विश्वासको मत फिर्ता गर्नुले उनीहरूमाथि संवैधानिक नैतिकताको प्रश्न उठेको बताउनुभयो।
अहिलेको सरकार नेपालको संविधानको धारा 168 को 5 बमोजिमको अन्तिम विकल्पको सरकार हो। अन्तिम विकल्पको सरकार यस मानेमा हो कि जहाँ चाहिँ दलहरूले सरकार दिन सकेनन्, सरकार जन्माउन सकेनन्। त्यो भएको कारणले गर्दाखेरि दलभित्रको पनि कुनै चाहिँ एउटा सदस्य, त्यहाँको संसद सदस्य मार्फत नै त्यहाँ चाहिँ 168(5) बमोजिमको सरकार बनेको हो। त्यो सरकारलाई तत्कालीन अवस्थामा नेकपा एमाले र नेकपा माओवादी समेतको समर्थन थियो। त्यो समर्थन चाहिँ अहिले भर्खरै मात्रै दुईटै दलले म फिर्ता गर्छु भनेर दुवैले चाहिँ एउटा सरकारबाट या समर्थनबाट बहिर्गमन भएको अवस्था हो।
मुख्यमन्त्री कार्कीलाई विश्वासको मत प्राप्त नभएमा मध्यावधि चुनावमा जानु नै संवैधानिक बाटो भएको संविधानविदहरूको सुझाव छ।
माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसले गण्डकी प्रदेश अधिवेशन आह्वान गर्नु असंवैधानिक भएको बताएको छ। बुधबार विज्ञप्ति जारी गरी गण्डकी प्रदेश संसदीय दलका नेता तथा निवर्तमान मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले संविधान र विद्यमान कानूनको व्यवस्था गर्दै संसद अधिवेशन आह्वान गर्नु असंवैधानिक भएको उल्लेख गर्नुभएको छ। गण्डकी प्रदेश सभाको अधिवेशन वैशाख 7 गतेको लागि आह्वान गरिएको छ। प्रदेश प्रमुख दिल्लीराज भट्टले 7 गते 3 बजेदेखि प्रदेश अधिवेशन आह्वान गर्नुभएको छ। गत चैत्र 25मा मुख्यमन्त्री नियुक्त भएका अधिकारीको नियुक्ति विवादमा परेको छ। बहुमतसहित मुख्यमन्त्रीमा दावी गर्ने क्रममा सभामुखलाई समेत समावेश गरेको भन्दै उहाँको नियुक्ति विवादमा छ। नियुक्तिका विषयमा सर्वोच्च अदालतले वैशाख 10 गते पूर्ण सुनवाई गर्ने भन्दै दीर्घकालमा असर पर्ने कुनै निर्णय नगर्न अन्तरिम आदेश दिएको छ। गत आइतबार सभामुखलाई समेत गनेर एमाले नेता खगराज अधिकारी मुख्यमन्त्री नियुक्त भएका छन्। उक्त नियुक्तिमा सभामुखलाई गणना गर्न नहुने कांग्रेसको तर्क छ। नियुक्ति विरुद्ध पाण्डेले सर्वोच्चमा रिट नै दर्ता गरेका छन्। रिट उप अदालतले 7 गते कारण देखाउ आदेश जारी गरेका छन् भने 10 गते पुनः पेशी तोकेको छ। साथै मुद्दाको किनारा नलाग्दासम्म अधिकारीलाई काम चलाउ बनाइएको छ। यस अवधिमा अधिकारी सरकारले कुनै दीर्घकालीन असर पर्ने निर्णय गर्न पाउँदैन, तर निरन्तर मन्त्री परिषद बैठक बस्ने र विभिन्न पदहरूमा नियुक्ति गर्ने तथा संसद अधिवेशन नै आह्वान गर्नु मुख्यमन्त्री र प्रदेश प्रमुखको गैर जिम्मेवारपन भएको भन्दै आक्रोश व्यक्त गरेका छन्।
नेकपा एकीकृत समाजवादी पार्टीले सुदूरपश्चिमको मुख्यमन्त्रीका लागि दीर्घबहादुर सोढारीलाई अगाडि बढाउने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बुधबार बसेको 80औं सचिवालय बैठकले सुदूरपश्चिम संसदीय दलका नेता समेत रहेका सोढारीलाई मुख्यमन्त्रीका लागि अगाडि सार्ने निर्णय गरेको हो। पार्टीको 10औं महाधिवेशनको तयारी लगायतको विषयमा छलफल गर्ने क्रममा सुदूरपश्चिमको विषयमा पनि निर्णय भएको हो। केन्द्रीय सत्ता गठबन्धन फेरिएपछि काङ्ग्रेस नेतृत्वको गठबन्धनबाट कमल बहादुर शाहले राजीनामा दिएपछि सुदूरपश्चिममा नयाँ सरकार गठनको गृहकार्य भइरहेको छ। तर सत्ता गठबन्धनभित्रै रहेका दलहरू बीच मुख्यमन्त्रीबारे एकरूपता छैन। यसअघि नागरिक उन्मुक्ति पार्टीलाई त्यहाँको मुख्यमन्त्री दिने निर्णय भएकोमा निर्णय परिवर्तन गर्दै एकीकृत समाजवादीलाई दिने निर्णय भएको थियो। तर नागरिक उन्मुक्ति पार्टीमा रेशम र रञ्जिता पक्षबीच विभाजित छ। रेशमको पक्षमा प्रदेश संसदीय दलका नेता रहेको र यो पक्ष काङ्ग्रेससँगको समीकरणमा रहेकाले सोढारीले समर्थन पाउनेमा अनिश्चितता छ।
नेपालमा वैदेशिक लगानी भित्राउन सरकारले यही वैशाख 16 र 17 गते तेस्रो लगानी सम्मेलन गर्दैछ। तर सरकारले अघिल्ला दुई सम्मेलनका कमजोरीबाट पाठ सिकेको छैन। सरकारको कमजोरीकै कारण अघिल्ला दुईवटा लगानी सम्मेलनमा प्रतिबद्धता जनाएका अधिकांश विदेशी लगानीकर्ताहरू लगानी गर्न आएनन्। राजनीतिक अस्थिरता, कमजोर कूटनीति, कानुनी जटिलता लगायतका कारण अब हुने सम्मेलन पनि उपलब्धिमूलक हुनेमा आशंका देखिएको छ।
लगानी बोर्डले आफ्नो वेबसाइटको होम पेजमा नेपालमा किन लगानी गर्ने भनेर केही बुँदाहरू उल्लेख गरेको छ, जसमा दक्षिण एसियाका मुलुकसँग तुलना गरेर नेपाललाई दोस्रो औद्योगिक वातावरण भएको देश भनिएको छ। त्यसका साथै 71.5% जनसङ्ख्या कम गर्ने उमेर समूह भएको र कम ज्याला खर्च देखाएर लगानी बोर्ड विदेशी लगानीकर्तालाई बोलाइरहेको छ। ठूला लगानी परिचालन र पूर्वाधार निर्माणमा सहजीकरण गर्ने सरकारको महत्त्वपूर्ण निकाय प्रधानमन्त्री अध्यक्ष रहेको बोर्डको यो आह्वानले विदेशी लगानीकर्ता वा बहुराष्ट्रिय कम्पनीलाई आकर्षित गरिरहेको छैन भन्ने सरकारी आँकडाले नै पुष्टि गर्छ। यसअघि सरकारले सन् 2017 र 19मा पनि लगानी सम्मेलन गरेको थियो। 2017मा गरिएको पहिलो सम्मेलनमा स्वदेशी र विदेशी गरी कुल 14 खर्ब रुपैयाँ लगानीको प्रतिबद्धता आएको थियो, तर 2 खर्ब रुपैयाँको परियोजना मात्रै कार्यान्वयनमा आएको उद्योग विभागको तथ्याङ्क छ। सन् 2019को सम्मेलनमा प्रतिबद्धता जनाएको 15.5 खर्बमा 90 अर्ब रुपैयाँको परियोजना मात्रै कार्यान्वयनमा आएको थियो। विगतका सम्मेलनमा सहभागी विदेशी लगानीकर्ताले स्टिल उद्योग, मेसिनरी, जलविद्युत, खानेपानी, रेलवे, सडक, सुरुङ, पर्यटन, कृषि, जडीबुटी र रियल इस्टेट जस्ता 26वटा क्षेत्रमा लगानी गर्न इच्छा देखाएका थिए, तर ती लगानीकर्ताहरूसँग सरकार सम्पर्कमा रहेन। 2075 चैत 15 र 16मा सरकारले दोस्रो लगानी सम्मेलन गर्यो। पहिलो लगानी सम्मेलनमा सरकारले आयोजना नगरेकाले सम्मेलन फलदायी हुन नसकेको भन्दै दोस्रो पटक 77वटा आयोजना सोकेसमा राखियो। यी आयोजनामा 22 अर्ब 50 करोड डलर अर्थात् अहिलेको विनिमय दर अनुसार 29 खर्ब 25 अर्बको प्रतिबद्धता समेत आयो। नेपालमा लगानीका क्षेत्रमा जानकारी दिन सरकारले 2073 सालमा पहिलो लगानी सम्मेलन गर्यो, जसमा करिब 500 विदेशी लगानीकर्ता आए भने उनीहरूले झन्डै 18 खर्ब लगानी गर्ने प्रस्ताव जनाए। नेपालको आर्थिक विकासका लागि बाह्य लगानी भित्र्याउन लगानी सम्मेलन महत्त्वपूर्ण मानिन्छ। नेपालभन्दा साना धेरै देशले यस्ता सम्मेलनको माध्यमबाट ठूलो मात्रामा विदेशी लगानी भित्राएका छन्, जसबाट उनीहरूले देशमा महत्त्वपूर्ण आर्थिक उपलब्धि हासिल गरेको धेरै उदाहरण छन्। कुनै पनि देशले विदेशी लगानीकर्तालाई आकर्षित गर्नका लागि सम्मेलन गर्न आवश्यक र राम्रो कुरा हो। सरकारको अवस्था र आर्थिक सूचाङ्कहरू एकदमै कमजोर, शिथिल र सङ्कुचित अवस्थामा रहेकाले लगानीको वातावरण त्यति सहज भने देखिँदैन। विगतका लगानी सम्मेलन फलदायी हुन नसकिरहेको बेला सरकारले आगामी वैशाख 16 र 17 गते गर्न लागेको तेस्रो लगानी सम्मेलन पनि परिमाणमुखी होला भन्नेमा आशंका छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरको रिपोर्ट।
अर्थमन्त्री वर्षमान पुनले अमेरिकी व्यवसायीलाई लगानीका लागि नेपाल आउन अपिल गर्नुभएको छ। अमेरिकी चेम्बर अफ कमर्सका पदाधिकारीहरूसँग वासिङटन डिसीमा भएको अन्तर्क्रियामा मन्त्री पुनले नेपाल अन्तर्राष्ट्रिय लगानीकर्ताका लागि आकर्षक गन्तव्य भएको उल्लेख गर्नुभएको हो। भूपरिवेष्टित अवस्थितिका कारण विश्वका दुई उदयमान आर्थिक केन्द्र बन्दै गएका भारत र चीनलाई जोड्न सक्ने एकमात्र मुलुक नेपाल भएकाले वैदेशिक लगानीकर्ताका लागि उपयुक्त गन्तव्य भएको उहाँको भनाइ छ। नेपालमा ऊर्जा, पर्यटन, कृषि र सूचना प्रविधि क्षेत्रमा लगानीको राम्रो अवसर रहेको मन्त्री पुनले बताउनु भएको हो। निजी क्षेत्रका लगानीकर्तालाई सुरक्षा दिने सरकारको स्पष्ट नीति रहेको चर्चा गर्दै उहाँले निर्यातमा प्रोत्साहन, लचिलो कर नीति तथा सजिलै मुनाफा लैजान सकिने नीतिगत व्यवस्थाका कारण अन्तर्राष्ट्रिय लगानीकर्ताका लागि नेपाल बलियो गन्तव्य हुन सक्ने उहाँले उल्लेख गर्नुभएको हो। पछिल्लो समय नेपालको वैदेशिक मुद्रा सञ्चितले उच्च बिन्दु कायम गरेको भन्दै उहाँले समग्रमा आर्थिक अवस्था राम्रो रहेको तथा आर्थिक गतिविधिहरू बढ्न थालेकाले अर्थतन्त्र दबावमुक्त रहेको बताउनुभयो। मन्त्री पुनले आगामी 16 र 17 वैशाखमा उदयमान नेपाल भन्ने नाराका साथ तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलन आयोजना गरेको स्मरण गराउँदै त्यसअघि नै सरकारले अध्यादेश मार्फत लगानी प्रतिकूल ठानिएका करिब एक दर्जन कानुनमा संशोधन गर्न लागेको जानकारी दिनुभयो। अमेरिकाले लामो समयदेखि ऋण र अनुदान सहायता मार्फत नेपालको विकासमा हातेमालो गर्दै आएको भए पनि निजी क्षेत्रको लगानी भने न्यून रहेको उहाँको भनाइ थियो।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले सरकारले बनाउने नीति तथा कार्यक्रममा ग्रीन अर्थतन्त्रलाई प्राथमिकता दिनुपर्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा भएको हाइड्रोजन डायलग कार्यक्रममा मन्त्री बस्नेतले नेपालमा ग्रीन अर्थतन्त्र र ग्रीन आर्थिक विकासको चर्चा गर्न ढिलाइ भइसकेको दावी गर्नुभयो। ग्रीन अर्थतन्त्रका विषयमा बहस छलफल गरी नीतिगत रूपमा अघि बढ्नुको विकल्प नभएको उहाँको भनाइ छ। मन्त्री बस्नेतले सरकारले आर्थिक विकासको अभियानमा स्रोतलाई व्यवस्थित ढंगले सदुपयोग गरे आर्थिक विकासबाट समृद्धिको सपना पूरा गर्न नसकेको उल्लेख गर्नुभयो। उहाँले विश्व नै ग्रीन अर्थतन्त्रमा गइसकेको भन्दै नेपालसँग भएका पेट्रोलियम पदार्थ लगायत जलस्रोतको प्रयोगभन्दा पनि आयातमा रमाइरहेको उल्लेख गर्नुभयो। उहाँले आफूसँग भएका स्रोतको सही ढंगले सदुपयोग गर्न सक्ने देशले आर्थिक समृद्धिको यात्रामा पाइला चाल्न नसक्ने दावी गर्नुभयो।
हामी पेट्रोलियम पदार्थ इम्पोर्ट गरिराखेका छौँ। हामीसँग भएका नेचुरल रिसोर्सहरूको जे छ त्यसको अप्टिमम युटिलाइजेसन हुन पाइराखेको छैन। अब जुन देशले आफूसँग उपलब्ध भएको रिसोर्सको सही ढङ्गले सदुपयोग गर्न सक्दैन, त्यो देशमा समृद्धिको यात्रामा कहीँ न कहीँ प्रभाव परिराखेकै हुन्छ र त्यसले चाहिँ कहीँ न कहीँ असर गरिराखेकै हुन्छ। अब हामीसँग जलस्रोतको यत्रो धनी देश भनिराखेका छौँ, एवं प्रकारका हाम्रा नेचुरल रिसोर्सहरूको जो उपलब्धता छ, यो उपलब्धताको दृष्टिकोणबाट हेर्दाखेरि यी रिसोर्सलाई हाम्रो आर्थिक विकासको यो अभियानमा व्यवस्थित ढङ्गले सदुपयोग गर्नको लागि र हाम्रो आर्थिक विकास र समृद्धिको सपना र आकाङ्क्षा छ।
मन्त्री बस्नेतले नेपाल ग्रीन अर्थतन्त्रमा जानको लागि नीतिगत रूपमा नै कार्यक्रमहरू बनाएर जानुपर्ने आवश्यकता औलाउनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। कोशी प्रदेशको लोकसेवा आयोगले गत चैत्र 26 गते खोलेको 9 तहको विज्ञापनप्रति निजामती कर्मचारीहरूले आपत्ति जनाएका छन्। उक्त विज्ञापन प्रदेश निजामती ऐन विपरीत भएको भन्दै 8औं तहका लेखा अधिकृतहरू रुष्ट बनेका हुन्। आयोगले 9 तहको कुल 16 पदमा 22 जना कर्मचारी माग गर्दै विज्ञापन खोलेको थियो। लोकसेवाले गरेको उक्त विज्ञापन नियमसङ्गत नरहेको भन्दै 8औं तहका लेखा अधिकृतहरूले रद्द गर्न माग गरेका छन्।
प्रदेश निजामती ऐन पहिलो संशोधनमा ऐनमा व्यवस्था भए बमोजिम सबै 9 तहका सेवा समूहको कार्यबोझ र कार्यविवरण अनुसार चाहिँ आनुपातिक रूपमा चाहिँ दरबन्दी सिर्जना गरेर मात्रै प्रदेश सरकारले 9 तहको विज्ञापन गर्ने स्पष्ट ऐनमा व्यवस्था गरे तापनि अहिले चाहिँ विशेषतः लेखा समूह लगायत अन्य समूहको ओएनएमै नगरिकन चाहिँ दरबन्दी क्रिएटै नगरिकन चाहिँ जुन आह्वान भएको छ, त्यसले गर्दाखेरि चाहिँ हामीहरू चाहिँ मारमा परेका छौँ।
आयोगको विभेदपूर्ण विज्ञापन रद्द गर्न भन्दै उनीहरूले गत चैत्र 30 गते मुख्यमन्त्री कार्यालयका प्रमुख सचिवलाई पत्र पठाएका थिए। लोकसेवाले विज्ञापन आह्वान गर्नु अघि ओएनएम गर्नुपर्ने भए पनि त्यसो नगरी विज्ञापन खुलाउन ऐन विपरीत रहेको उनीहरूको भनाइ छ।
र 39वटा लेखा अधिकृत 7औं 8औं पदको दरबन्दी रहेकोमा त्यसको माथिल्लो पदमा चाहिँ 9 10औं तहमा चाहिँ एउटा मात्रै पद रहेको अवस्था छ। अनि पछिल्लो समयमा हाम्रो प्रदेश निजामती सेवा ऐनको संशोधनले चाहिँ दरबन्दीको सङ्ख्या र कार्यबोझको आधारमा त्यसको अनुपातको आधारमा दरबन्दी क्रिएट गरेर मात्रै ओएनएम गरेर मात्रै लोकसेवा आयोगको विज्ञापन खोल्ने व्यवस्था राखेको छ। सो व्यवस्था विपरीत चाहिँ लोकसेवा आयोगले भर्खरै मात्रै 9 10औं पदको विज्ञापन निकालेको छ।
यसअघि प्रदेश सरकारले डाक्टर चन्द्रकुमार घिमिरेको संयोजकत्वमा गठन गरेको उच्चस्तरीय प्रशासन सुधार कार्यदलले पनि ओएनएम नभएका कारण कतिपय कार्यालय बोझिला र खर्चिला भएको बताएको थियो। कोशी प्रदेश लोकसेवा आयोगले भने प्रदेश निजामती सेवा ऐनकै व्यवस्था बमोजिम आफूहरूले विज्ञापन खुलाएको दावी गरेको छ।
लोकसेवा आयोगको विज्ञापन रद्द गर्ने विवाद त हामी त विवाद त भन्दैनौँ। अब अहिलेको विज्ञापनबाट केही कर्मचारीहरूलाई, केही सेवा समूह कर्मचारीहरूलाई अलिकति मर्का परेको भन्ने सुन्नमा आएको हामीलाई चाहिँ। लोकसेवा आयोगले त विज्ञापन आफै गर्दैन, सरकारबाट माग भएर मागको आकृति फर्म भन्छ, मागको आकृति फर्म भरेर आएपछि त्यो जुन जुन पदको लागि मागको आकृति फर्म भरेर आउँछ त्यस अनुसारको विज्ञापन गर्ने हो। प्रदेश सरकारबाट खास गरी उपसचिव भन्छौँ हामी साबिकको, अलिक 9 तहको, खास गरी प्रशासन सेवाको 9 तहको पद, प्रशासन सेवा र लेखा समूहको पद चाहिँ।
ओएनएम गर्ने कुरा जुन दफामा उल्लेख भए पनि दफा 8 को उपदफा 1 बमोजिम संघीय सरकारबाट हस्तान्तरण भएका पदहरूमा पदपूर्ति गर्न यो ऐनले बाधा नपुर्याउने भनिएका कारण विज्ञापन आह्वान गरेको आयोगको भनाइ छ।
पूर्व उप प्रधानमन्त्री राजेन्द्र महतोले एकल जातीय चिन्तन सोचबाट नेपालको शासन सत्ता चलिरहेको आरोप लगाउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित आफ्नै राजनीतिक जीवनी अधुरा क्रान्ति नामक पुस्तक विमोचन समारोहमा उहाँले अधिकार र पहिचान मेटाइदिने काम राम्रो नभएको बताउँदै पृथ्वीनारायण शाह पछिका अहिलेसम्मका शासकहरूले साझा नेपाल बनाउन नसकेको तर्क गर्नुभयो। उहाँले 104 वर्ष जहाने राणा शासन, त्यसपछि वंशीय शासन र 2046 सालको लोकतन्त्रपछि अहिलेसम्म गणतन्त्रसम्म नस्लीय शासन सत्ता मात्रै सञ्चालन भइरहेको उल्लेख गर्नुभयो।
एकल चिन्तन सोचबाट देश चलाउनु भएन, एकल राष्ट्रिय राज्यको चिन्तन सोचबाट देश चलाउनु भएन, एकल जातीय चिन्तन सोचबाट देश चलाउनु भएन। यो बहुल राष्ट्रिय राज्य हो। बहुल राष्ट्रिय राज्यको मान्यता अनुसार यो देशको शासन र संविधान बनाउनु पर्यो, चलाउनु पर्यो। यो नेपाल सबैको हो, नेपाल सबै नेपालीको हो, यो मान्यता राख्नु पर्यो। सबैको भाषा, संस्कृति, वेशभूषाको मान्यता हुनु पर्यो नि त। राज्य सञ्चालनमा सबैको हिस्सेदारी सोही अनुसार हुनु पर्यो नि त। अनि।
सबैको भाषा, संस्कृति र वेशभूषाको मान्यता हुनुपर्ने उहाँको भनाइ छ। उहाँले देश एकल चिन्तन सोचबाट चल्न नसक्ने तर्क गर्नुभएको छ।
भारतसँग सीमा जोडिएको सुदूरपश्चिम प्रदेशको सीमानाका बन्द गरिएको छ। बैतडीको झुलाघाट, दार्चुलाको पुलघाट, कञ्चनपुरको गड्डा चौकी र ब्रह्मदेव नाका बन्द गरिएको हो। भारतमा हुने लोकसभा निर्वाचनका लागि दृष्टिगत गर्दै सीमा नाका बन्द गरिएको बैतडीको जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। यही वैशाख 7 गते उत्तराखण्ड र चम्पावतमा हुने लोकसभा सामान्य निर्वाचन हुँदैछ। उक्त निर्वाचनलाई दृष्टिगत गर्दै मंगलबार साँझ 6 बजेदेखि वैशाख 7 गते शुक्रबार साँझ 7 बजेसम्म नाका बन्द गरिएको हो। उक्त अवधिमा सीमा नाकामा पूर्ण रूपमा आवत जावत बन्द गरिएको छ। सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै नाका बन्द गरिएको हो। सीमा बन्द रहेको अवधिमा आकस्मिक रूपमा खोल्नु परेमा आपसी सहमतिमा खोल्न सकिने जनाएको छ। भारतीय अधिकारीहरूसँग यसअघि नै समन्वय गरेर नाका बन्द गरिएको हो।
मर्यादा पुरुषोत्तम भगवान श्रीरामको सम्झनामा श्रद्धा र भक्तिपूर्वक देशभर रामनवमी पर्व मनाइएको छ। हरेक वर्ष चैत्र शुक्ल नवमीका दिनलाई रामनवमीका रूपमा मनाउने गरिएको छ। सो अवसरमा काठमाडौँको बत्तीस पुतली र पशुपतिनाथ स्थित राम मन्दिर परिसरमा भक्तालुहरूको भिड लागेको थियो। त्रेतायुगमा आजको दिन भारतको अयोध्यामा राजा दशरथ र रानी कौशल्यावतीका सुपुत्रका रूपमा विष्णुको अवतार लिएर भगवान श्रीरामको जन्म भएको शास्त्रमा उल्लेख छ। त्यही स्मृतिमा पवित्र नदी, ताल तथा कुण्डमा स्नानका साथ व्रत बसे रामगीता पाठ, अध्यात्म, वाल्मीकि, तुलसीकृत र भानुभक्ति रामायण वाचन गर्ने र भगवान रामको पूजा आराधना गरी रातभर भजन कीर्तन गर्ने परम्परा छ। राक्षसहरूले देवताहरूलाई दुःख दिएर पृथ्वीले थाम्न नसकेपछि सबै देवताहरू भगवानमा गएको र मनुष्य अवतारमा धरतीमा जन्म लिएर राक्षसहरूको अन्त्य गर्नेछु भन्ने वचन दिएपछि देवताहरू आफ्नो लोकमा फर्किएको शास्त्रमा उल्लेख छ। आज श्रीरामको जन्मदिन भएकोलाई जन्म उत्सव मनाउने गरिएको पनि जानकारी गराइएको छ।
राक्षसहरूले देवताहरूलाई साह्रै दुःख दिए, पृथ्वीले थाम्न सकिनन्। त्यस पछाडि सबै देवताहरू मिलेर भगवान कहाँ जानुभयो अनि भगवान कहाँ स्तुति गरेपछि भगवानले भन्नुभयो, म मनुष्य अवतार लिएर त्यो रावणको वध गर्छु भनेर भनिदिनु भएको थियो। पछि भगवानले अयोध्यामा दशरथको राजा दशरथको पुत्र भएर जन्मिनुभयो। त्यस पछाडि चाहिँ भगवान वनवास सवारी भयो।
वनवास सवारी भएर चाहिँ हरेक ती राक्षस, विराट भन्ने नाम गरेका राक्षस आदि, खरदूषण यी आदि मार्दै मार्दै गएर अनि बाँदरको सेनाका साथमा लिएर भगवानले चाहिँ लङ्का विजय गर्नुभएको आज जन्मदिन हो भगवानको।
रामनवमीको दिन व्रत बसे श्री रामको पूजापाठ र जप ध्यान गर्नाले चिताएको कार्य पूरा हुने र अर्को जन्ममा वैकुण्ठ वास हुने धर्म ग्रन्थमा उल्लेख छ।
यसैबीच रूपन्देहीको बुटोल उपमहानगरपालिका 1 स्थित पुरानो बटौली बजारमा रहेको श्री सात मन नारायण मन्दिरमा पनि धुमधामका साथ रामनवमी पर्व मनाइएको छ। स्थापनाकालदेखि नै रामनवमी र कृष्ण जन्माष्टमीमा विशेष पूजाआजा गरिँदै आइएको छ।
2079 सालमा यस मन्दिरको जीर्णोद्धार गर्नको लागि यस नेपाल सरकारका अधीनमा रहेको पुरातत्व विभागले चाहिँ नि आएर हेऱ्यो। हेरेपछि यसलाई पुनरुद्धार गर्नुपर्ने भन्ने कुरा जनाएपछि यो मन्दिर भत्काइयो। त्यसको आधारमा केही बजेट छुट्याइयो।
सौहार्दपूर्ण वातावरणमा सम्पन्न गर्न पाइयो। सबै भक्तजनहरूको र परिवारको साथमा पूजा सम्पन्न गर्न पाइयो। हाल मन्दिर चाहिँ जीर्णोद्धार भइरहेको र कन्स्ट्रक्सन भइरहेको फेजमा छ र छिटो नै चाहिँ सम्पन्न गरेर यसलाई मन्दिरलाई बृहत रूपमा पूजा गरेर उद्घाटन गर्ने हाम्रो इच्छा छ। जो सरकारले चाहिँ सहयोग अलिक कमी भइरहे पनि we are very optimistic होइन, छिटो नै मन्दिर बन्नेछ। यही आशाका साथ म धन्यवाद भन्न चाहन्छु र रामनवमीको अवसरमा सम्पूर्ण भक्तजनहरू र टिभी च्यानल माउन्टेन टिभी हेरिराख्नु भएको भक्तजनहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
यो वर्षमा दुईपल्ट, एउटा श्रीकृष्ण जन्माष्टमीको भोलिपल्ट नारायण रथयात्राको दिन भण्डारा हुन्छ भने आज चाहिँ रामनवमीको दिन त्यस बेला स्थापना गर्नुभएको उहाँका पुर्खाहरूले आजसम्म पनि उहाँकै पुर्खाहरूको उपस्थितिमा यो भण्डारा हामीले चाहिँ किन चाहिँ पूजा नारायणलाई भोग लगाएर चाहिँ उहाँहरूकै उपस्थितिमा अहिले उहाँहरूको 8औं 9औं।
216 वर्ष पुरानो श्री सात मन नारायण मन्दिरको पुरातत्व विभागद्वारा जीर्णोद्धार गरी पुनः नयाँ मन्दिर निर्माण कार्य समेत सुरु हुने भएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
यो वसन्त ऋतुमा हिमाल आरोहण गर्न 68 समूहका 612 आरोहीले आरोहण अनुमति लिएका छन्। पर्यटन विभागका अनुसार 134 महिला र 478 जना पुरुषले आरोहण अनुमति लिएका हुन्। सबैभन्दा बढी सगरमाथा आरोहण गर्न 46 देशका 274 आरोहीले अनुमति लिएका छन्। आरोहणको सिजन सुरु भएसँगै अनुमति लिने र धमाधम आदर्श शिविरतर्फ जाने आरोहीको संख्या बढेको छ। वसन्त याममा सगरमाथा आरोहणको लागि उपयुक्त मानिने भएकाले अनुमति लिनेमा सबैभन्दा धेरै सगरमाथातर्फ नै रहेका छन्। अघिल्लो वर्षको वसन्त ऋतुमा सगरमाथा आरोहणका लागि 478 जनाले अनुमति लिएका थिए। यो पटक चीनतर्फको मोहोडाबाट समेत सगरमाथा आरोहण खुला गरेकाले केही आरोही घट्ने अनुमान गरिएको छ। यस पटक सगरमाथा आरोहणको लागि 221 पुरुष र 53 जना महिलाले अनुमति लिएका छन्। सबैभन्दा बढी अमेरिकाबाट 59, चीनबाट 38, जापानबाट 19, भारतबाट 17, रसियाबाट 16 र बेलायतबाट 15 जनाले अनुमति लिएका छन्। सगरमाथा आरोहण शुल्क बापत मात्रै सरकारले 39,12,85,887 रुपियाँ हिमाली राजस्व प्राप्त भएको छ। यस्तै 23वटै हिमालमा भइदिएको अनुमति बापत 43,78,75,059 रुपियाँ राजस्व सङ्कलन भएको छ। आरोहणको मौसम सुरु भएसँगै सगरमाथा, अमादब्लम, मकालु, अन्नपूर्ण, कञ्चनजङ्घा, धौलागिरी, लोहोसे, अमादब्लम, जुगल लगायतका हिमालका आधार शिविर अहिले भरिभराउ भएका छन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। दक्षिण कोरियाले दुई देशबीचको मध्यभागमा रहेको विवादित टापुहरूमा जापानको नयाँ क्षेत्रीय दाबीको विरोध गरेको छ। सो क्षेत्रलाई दक्षिण कोरियाद्वारा डोक्डो र जापानद्वारा ताकेसीमा भन्ने गरिएको छ। दक्षिण कोरियाली विदेश मन्त्रालयले जापानी सरकारको विरुद्ध कडा विरोध गर्ने बताएको छ। मन्त्रालयले टोकियोलाई आफ्नो क्षेत्रीय दाबी तत्काल फिर्ता लिन पनि आग्रह गरेको छ। डोक्डो इतिहास र भूगोल र अन्तर्राष्ट्रिय कानुनको हिसाबले दक्षिण कोरियाको स्वदेशी क्षेत्र हो। दक्षिण कोरियाले जापानको अन्यायपूर्ण दाबीले डोक्डोमा दक्षिण कोरियाको सार्वभौम सत्तामा कुनै प्रभाव नपर्ने स्पष्ट पारेको छ। सान्दर्भिक मुद्दाहरूमा दृढतापूर्वक प्रतिक्रिया दिने प्रतिज्ञा समेत गरेको छ। 2005 देखि जापानको हरेक वर्ष आफ्नो कूटनीतिक र रक्षा श्वेतपत्रहरूमा चट्टान बाहिरको क्षेत्रीय दाबीहरू राखेको छ। सन् 1910 देखि 45 सम्मको जापानी उपनिवेशबाट कोरियाली प्रायद्वीपको मुक्तिपछि दक्षिण कोरियाले डोक्डोमा आफ्नो सार्वभौम सत्ता पुनर्स्थापित गरेको थियो। सियोल त्यस बेलादेखि नै टापुहरूको प्रभावकारी नियन्त्रणमा रहेको छ। एउटा सानो पुलिस टुकडी तैनात गरिएको छ। दक्षिण कोरियालीहरूले टापुहरूमा जापानको क्षेत्रीय दाबीलाई औपनिवेशिक इतिहासको इन्कारको रूपमा मान्छन्। डोक्डो पहिलो इलाका थियो जुन इम्पेरियल जापानले जबरजस्ती कब्जा गरेको थियो।
म्यानमार सरकारले नेत्री आङ सान सुकी र पूर्व राष्ट्रपति विन मिन्टलाई जेलबाट निकालेर घरमै नजरबन्दमा राखेको छ। गम्भीर स्वास्थ्य समस्याको कारण देखाउँदै उनीहरूलाई घरमै नजरबन्दमा राखिएको हो। मुलुकमा चर्को गर्मीका कारण दुवैजनालाई जेलमुक्त गर्ने निर्णय भएको बताइएको छ। यद्यपि उनीहरूलाई कहाँ राखेको भन्ने खुलाइएको छैन। म्यानमारमा गर्मीका कारण तापक्रम 49 डिग्री पुगेको छ। यसैक्रममा आङसाङका वकिलले भेट्न कसैलाई पनि अनुमति नदिएको बताएका छन्। सेनाले म्यानमारमा 1 फेब्रुअरी 2021मा विद्रोह गरेको थियो। त्यसपछि स्टेट काउन्सिलर आङसान सुकी र राष्ट्रपति विन मिन्ट लगायतका धेरै नेताहरू पक्राउ परेका थिए। त्यसयता उनी विरुद्ध दर्जन बढी मुद्दा परेका छन्। कैयौं मुद्दामा उनीहरू दोषी ठहर भएका छन्। सुकीले हाल राजधानी नापितमा 27 वर्ष कैद भुक्तान गरिरहेकी छिन्। नोभेम्बर 2020मा म्यानमारमा आम चुनाव भएको थियो, जसमध्ये आङ सान सुकीको पार्टीले दुवै सदनमा 396 सिट जितेको थियो। नतिजा आएपछि सेनाले यसमा प्रश्न उठाउँदै सुकीको पार्टीले चुनावमा धाँधली गरेको आरोप लगाएका थिए। चुनाव नतिजा आएपछि सरकार र सेनाबीच मतभेद सुरु भएको बताइएको छ। त्यसपछि सेनाले कु गर्यो। एक प्रतिवेदन अनुसार सन् 2021मा म्यानमारमा भएको कुपछि सेनाले 6000 मानिसको हत्या गरेको तथ्याङ्क छ। म्यानमारले पनि आफ्ना विरोधीहरूलाई निरन्तर मृत्युदण्ड दिइरहेको छ।
अब पालो खेल समाचारको। स्पेनको रियल म्याड्रिड र जर्मनीको बायर्न म्युनिक च्याम्पियन्स लिगको सेमिफाइनलमा पुगेका छन्। साबिक विजेता इङ्ल्यान्डको म्यान्चेस्टर सिटीलाई हराउँदै रियल म्याड्रिड च्याम्पियन्स लिगको सेमिफाइनलमा पुगेको हो। सिटीलाई पेनाल्टी सुटआउटमा 4-3 गोल अन्तरले हराउँदै रियल अन्तिम चारमा पुगेको हो। गोलकिपर लुनिनले 2 पेनाल्टी रोकेपछि चौथो पटकको विजेता रियलको सेमिफाइनल यात्रा तय भएको हो। रियल र सिटी बीचको क्वार्टर फाइनलको दोस्रो लेगको निर्धारित र थप समय 1-1 को बराबरी टुङ्गिएपछि खेलको छिनोफानो पेनाल्टीबाट गरिएको हो। समग्रमा 4-4 गोलले बराबरी भएपछि टाइब्रेकरमा रियल म्याड्रिडले बाजी मारेको हो। त्यसैगरी बायर्न म्युनिकले इङ्ग्लिस क्लब आर्सनललाई दोस्रो लेगमा 1-0ले हराएपछि समग्रमा 3-2 को नतिजासहित अन्तिम चारमा पुगेको हो। आर्सनलको मैदानमा भएको पहिलो लेग 2-2 को बराबरीमा टुङ्गिएको थियो। जोसुआ किमिचले गरेको गोल बायर्नका लागि निर्णायक भयो। उनले 63 मिनेटमा गोल गरेका हुन्। सिजन जर्मन बुन्डेसलिगा उपाधिबाट विमुख भएको बायर्न च्याम्पियन्स लिग जित्ने सम्भावनालाई भने जीवित राखेको छ। अब फाइनल प्रवेशका लागि बायर्नले स्पेनिस क्लब रियल म्याड्रिडको सामना गर्नेछ। यसअघि फ्रान्सको पेरिस सेन्ट जर्मेन र जर्मनीको बोरुसिया डर्टमन्ड सेमिफाइनलमा पुगिसकेका छन्। पीएसजीले स्पेनको बार्सिलोनालाई र डर्टमन्डले स्पेनकै एटलेटिको म्याड्रिडको चुनौती समाप्त गर्दै अन्तिम चारमा स्थान सुरक्षित गरेका हुन्।
इन्डियन प्रिमियर लिग आइपीएलमा दिल्ली क्यापिटल्सले तेस्रो जित हासिल गरेको छ।
दिल्लीले गुजरात टाइटन्सलाई 6 विकेटले हराएर तेस्रो जित दर्ता गरेको हो। टस जितेर फिल्डिङ रोजेको दिल्लीले गुजरातलाई 89 रनको सामान्य योगफलमा रोक्दै 90 लक्ष्य पछ्याएर 67 बल बाँकी रहँदा 4 विकेट गुमाएर खेल जितेको छ। दिल्लीका ज्याक फ्रासेर म्याकगुर्कले 20, साई होपले 19 र अभिषेक पोरेलले 15 रन बनाएका छन्। गुजरातका सुदीप वारियरले 2 विकेट लिएका छन्। यसअघि ब्याटिङ गरेको गुजरात 17.3 ओभरमा 89 रनमा सीमित भएको छ। गुजरातका रशिद खानले 32, साई सुदर्शनले 12 र राहुल टावाटियाले 10 रन बनाउनु बाहेक कुनै पनि ब्याटरले दोहोरो अङ्क जोड्न सकेनन्। दिल्लीका मुकेश कुमारले 3 तथा ईशान्त शर्मा र ट्रिस्टन स्टुपले 2-2 विकेट लिए। 7 खेलमा समान 6 अङ्कसहित दिल्ली छैटौं र गुजरात सातौं स्थानमा छ। शीर्ष स्थानको राजस्थान रोयल्सको 12 अङ्क छ। आइपिएलमा आज पन्जाब किङ्स र मुम्बई इन्डियन्स बीच प्रतिस्पर्धा हुनेछ।
ओमानमा जारी एसीसी पुरुष प्रिमियर कप क्रिकेट प्रतियोगिताको समूहगत चरणको आफ्नो अन्तिम खेलमा नेपालले साउदी अरेबियालाई 6 विकेटले हराएको छ। प्रतियोगितामा नेपालको यो लगातार चौथो जित हो। 74 रनको लक्ष्य पछ्याएको नेपालले 7.2 ओभरमा 4 विकेट गुमाउँदै पुरा गर्यो। नेपालको जितमा गुलसन झा 19 बलमा 2 चौका र 2 छक्कासहित 32 तथा कप्तान रोहित पौडेल 7 बलमा 1 चौका र 1 छक्कासहित 16 रनमा not out रहे। ओपनर कुशल भुर्तेल डक, आसिफ शेख र कुशल मल्ल 2-2 रनमा आउट भई गुलसन झा र दिपेन्द्र सिंह ऐरीले 33 रनको साझेदारी गरेका थिए। दिपेन्द्र 9 बलमा 3 चौकासहित 17 रनमा आउट भई साउदीका इस्ताक अहमदले 2, उस्मान नाजिब र बाजी उल हसनले 1-1 विकेट लिए। त्यसअघि अल अमरेत क्रिकेट ग्राउन्ड 2मा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको साउदीले 8 ओभरमा 7 विकेट गुमाउँदै 73 बनाएको थियो। ओपनर अब्दुल वाइदले 16 बलमा 3 चौका र 3 छक्कासहित सर्वाधिक 37 रन बनाएका थिए। अन्य कुनै पनि साउदीका ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। नेपालका करण केसीले 2 ओभरमा 21 रन खर्चेर 2 विकेट लिए। अविनाश बोहराले 2 ओभरमा 15 रन खर्चेर 2 विकेट लिए। प्रतीश जीसी र ललित नारायण राजवंशीले 1-1 विकेट लिए। नेपालले यसअघि मलेसियालाई 5 विकेट, कतारलाई 32 रन र हङकङलाई 8 विकेटले हराएको थियो। नेपालले शुक्रबार समूह बीको उपविजेतासँग सेमिफाइनल खेल्नेछ। प्रतियोगिताको विजेताले T20 Asia cup र शीर्ष 3 टोलीले ACC emerging teams Asia cup खेल्न पाउनेछन्।
आइसिसी T20 अन्तर्राष्ट्रियतर्फ नेपाली क्रिकेट टिमको वरीयता घटेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले बुधबार सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल 17औं स्थानमा पुगेको हो। नेपाल यसअघि 16औं स्थानमा थियो। उक्त स्थानमा भने युएई पुगेको छ। युएई यसअघि 17औं स्थानमा थियो। Bharat, England, Australia, New Zealand, Pakistan, दक्षिण अफ्रिका, वेस्ट इन्डिज, श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तान वरीयतामा क्रमशः 1 देखि 10औं स्थानसम्म यथावत रहेका छन्। आयरल्यान्ड र जिम्बाब्वेले एक स्थान सुधार गर्दा नामिबिया 2 स्थान तल झरेको छ। आयरल्यान्ड 11, जिम्बाब्वे 12 र नामिबिया 13औं स्थानमा छन्। स्कटल्यान्ड र नेदरल्यान्डको वरीयता भने यथावत रहेको छ। उनीहरू 14 र 15औं स्थानमा छन्। ओमान 18, पपुवा न्युगिनी 19 र क्यानाडा 20औं स्थानमा यथावत छन्। तर नेपाली राष्ट्रिय क्रिकेट टोलीका सदस्य दिपेन्द्र सिंह ऐरी भने आइसिसी T20 वरीयताको अलराउन्डरतर्फ 11औं स्थानमा उक्लिएका छन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले जारी गरेको नयाँ वरीयतामा दिपेन्द्र 14 स्थान सुधार गर्दै 11औं स्थानमा पुग्न सफल भएका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। योसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। इलाम प्रतिनिधि सभा क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनका लागि प्रतिस्पर्धामा उत्रेका उम्मेद्वारहरू चुनावी प्रचार प्रसारमा व्यस्त, पुराना नयाँ दलहरूको शक्ति परीक्षण।
कोशी प्रदेशमा नयाँ सरकारबारे नेताहरूको आफ्नै दाबी, सरकार नछाड्ने मुख्यमन्त्री कार्कीको अडान, मध्यावधिमा जान सक्ने संविधानविदको आकलन।
गण्डकी प्रदेश अधिवेशन आह्वानप्रति काङ्ग्रेसको आपत्ति। संविधान र विद्यमान कानुनको व्यवस्था गर्दै संसद अधिवेशन आह्वान गर्न असंवैधानिक भएको उल्लेख।
सरकार विगतभन्दा फरक प्रकारको लगानी सम्मेलन गर्ने तयारीमा। आवश्यक तयारी बिनाको सम्मेलन जमघट मात्रै हुने सरकारवालाहरूको विश्लेषण।
अमेरिकी व्यवसायीलाई लगानीका लागि नेपाल आउन अर्थमन्त्री पुनको अपिल। नेपाल अन्तर्राष्ट्रिय लगानीकर्ताका लागि आकर्षक गन्तव्य भएको दावी।
दक्षिण कोरियाद्वारा विवादित टापुहरूमा जापानको नयाँ क्षेत्रीय दाबीको विरोध। टोकियोलाई आफ्नो क्षेत्रीय दाबी तत्काल फिर्ता लिन पनि आग्रह।
र स्पेनको रियल म्याड्रिड र जर्मनीको बायर्न म्युनिख च्याम्पियन्स लिगको सेमिफाइनलमा म्याड्रिडले साबिक विजेता इङ्ल्यान्डको म्यान्चेस्टर सिटीलाई र बायर्नले आर्सनललाई हराए।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।